सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिहरू र एक हातमा कापी कलम अनि अर्को हातमा तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुहुने निर्णायक मण्डलज्यू र गलामा विजयको माला लगाउन आतुर मेरा प्यारा प्यारा प्रतिस्पर्धी साथीहरू र अन्य यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम त म धुर्कोट गाउँपालिका वार्ड नम्बर 2 पिपलधारा श्री गणेश माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्र विवेक जीसीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। कृपया स्वीकारिदिनुहोला। आज मिति 2081 साल 9 महिना 19 गतेका दिन नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मी र रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङ स्कुलको आतिथ्यतामा अन्तर्मावि जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरी विद्यार्थीहरूमा लुकेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम त म यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र म बोल्ने क्रममा केही गल्तीहरू पनि हुन सक्छन्, त्यसलाई एउटा सिक्दै गरेको विद्यार्थीले गरेको गल्ती सम्झेर माफ दिनुहुनेछ भन्ने आशा गर्दछु। र आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ मानवतालाई जीवित राखौँ। सभाध्यक्ष महोदय, सर्वप्रथम त म मानवता भनेको के हो भन्ने कुराबारे स्पष्ट पार्न चाहन्छु। मानवता भनेको एक मानव भएको नाताले एउटा मानवले अर्को मानवलाई सुख र दुःख दुवै अवस्थामा साथ दिन्छ भने त्यसलाई हामीले मानवता भन्न सकिन्छ। मानवता हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण गुणमध्येको एक गुण हो, जसले मानिसहरू बीचको सम्बन्धलाई दिगो र बलियो बनाउन मद्दत गर्दछ। मानवता केवल दया, माया, परोपकार, करुणाको भावनामा मात्र सीमित छैन। यो एउटा यस्तो शक्ति हो जसले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। जब हामीले मानवता प्रदर्शन गर्दछौँ तब हामीले केवल अरूलाई मद्दत मात्र गरिरहेका हुँदैनौँ, हामीले आफूलाई मानवताको रूपमा पुष्टि गरिरहेका हुन्छौँ। सभाध्यक्ष महोदय, मानवताले समाजमा मेलमिलाप, शान्ति, समृद्धि ल्याउन मद्दत गर्दछ। मानवता बिनाको समाज एउटा यस्तो निर्जीव संरचनामा परिणत हुन्छ जहाँ मानिसहरू बीचको सम्बन्ध केवल स्वार्थ र औपचारिकतामा मात्र आधारित हुन्छ। सभाध्यक्ष महोदय, संसारमा मानवतालाई जीवित राख्नका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू स्थापना भएका छन्। तीमध्ये अग्रणी संस्थाको रूपमा हामीले रेड क्रसलाई लिन सकिन्छ। सन् 1859 को सल्फेरिनोको युद्धमा घाइते भएका व्यक्तिहरूको एकदमै कारुणिक वा दुःखदायी अवस्था देखेर हामीले नगरे कसले गर्दछ भन्ने मानवीय भावना राखेर जा हेनरी ड्युनाले आफू जस्तै 5 जना युवाहरू मिलेर सन् 1863 अक्टोबर 20 का दिन रेड क्रस नामक संस्थाको स्थापना गरे। युद्धको त्यो पीडादायी पृष्ठभूमिबाट स्थापना भएको यस संस्थाले आज विश्वमा भएका विभिन्न आपद विपदहरू जस्तै बाढी, पहिरो, भूकम्प, आगोलागी, महामारी आदिका कारण पीडाले छटपटाइरहेका मानव मनहरूमा मलमपट्टि लगाउने कार्य गरेको छ। सभाध्यक्ष महोदय, रेड क्रसको 7 सिद्धान्तमध्ये प्रमुख मार्गदर्शन सिद्धान्त पनि मानवता वा मानवीय सेवा नै रहेको छ। सभाध्यक्ष महोदय, संसारमा मानवीय सेवाभन्दा ठुलो पुण्यको काम अरू केही पनि हुन सक्दैन, जसले भित्री मनदेखि नै ती पीडाले छटपटाइरहेका मानव मनहरूमा मलमपट्टि लगाउने कार्य गर्दछ। त्यो जतिको खुसी मानिस अरू कोही पनि हुन सक्दैन। हजुरहरू पनि एकपटक ती पीडाले छटपटाइरहेका मानव मनहरूमा मलमपट्टि लगाउने कार्य गर्नुहोस् त, कति आनन्दको महसुस हुन्छ भनेर। यसै सन्दर्भमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, सबै खोज्छन् सुख भनी सुख त्यो कहाँ छ, सबै खोज्छन् सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। अर्थात् हामीले आफूसँग तन, मन, धन, वचन जे छ त्यसले अरूलाई सहयोग गर्यौँ, अर्थात् आफ्नो सम्पूर्ण जीवनलाई मानवीय सेवामा समर्पित गर्यौँ भने त्यो नै सबैभन्दा ठुलो सुख हो। र यस्तो सुख हामीले न त करोडौँ पैसा कमाएर नै पाउन सक्छौँ, न त अरू केही गरेर नै पाउन सक्छौँ। सभाध्यक्ष महोदय, संसारमा आफ्नो सम्पूर्ण जीवनलाई मानवीय सेवामा समर्पित गरेर हामीमा सदाका लागि अमर भएका हजारौँ उदाहरणहरू रहेका छन्, जस्तै जा Henry Dunant, Mother Teresa, Baden Powell आदि जस्ता व्यक्तिहरूले आफ्नो सम्पूर्ण जीवनलाई मानवीय सेवामा समर्पित गरेका कारण हामीहरूका माझ उहाँ सधैँ हामीहरू माझ अमर हुनुहुन्छ। यदि उहाँहरूले आफ्नो सम्पूर्ण जीवनलाई मानवीय सेवामा समर्पित नगरेको भए के हामीले उहाँहरूलाई चिन्न सक्थ्यौँ त? के उहाँहरूको महिमा विश्वका सारा मानिसहरूले गाउन सक्थे त? अवश्य पनि सक्दैनथे होला। त्यसैले सेवा नै धर्म हो। हाम्रो धर्म संस्कृतिले पनि हामीलाई मानवीय सेवामा समर्पित हुन सिकाएको छ। 18औं पुराणहरूमा वेदव्यासले एउटै कुरामा जोड दिएका छन्, त्यो हो परोपकार पुण्याय पापाय परपीडानम। अर्थात् जसले अरूको भलाइ हुने काम गर्दछ त्यो नै सबैभन्दा ठुलो सुख हो र जसले अरूलाई दुःख दिने काम गर्दछ त्यो नै सबैभन्दा ठुलो पाप हो। सर्वश्रेष्ठ प्राणी हामी मानव भएको नाताले हामीले ती पीडाले छटपटाइरहेका मानव मनहरूमा मलमपट्टि लगाउने कार्य गर्न सक्यौँ भने धर्म कमाउनका लागि न त कुनै मठ मन्दिर धाउनु पर्दछ, न त कुनै बिहार धाउनु पर्दछ, र न त कुनै गुम्बा धाउनु पर्दछ।
के छ, म त यहीँ बस्छु।
महाकवि लक्ष्मीप्रसाद देवकोटाले उल्लेख गरेका यात्री कवितामा उल्लेख गरेका यी पंक्तिहरूमा पनि मानवताकै कुरामा जोड दिएको देखिन्छ। जाऊ जाऊ हे फर्क समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ ती आर्तहरूको चहराइरहेको घाउ, मानिस भई मानिसको त्यो दिव्य मुहार हँसाऊ, मानिस भई मानिसको त्यो दिव्य मुहार हँसाऊ। सभाध्यक्ष महोदय, र म अन्त्यमा के भन्न चाहन्छु भने आजको यो आधुनिक युगमा मानवतालाई जीवित राख्न विभिन्न चुनौतीहरू रहेका छन्। आर्थिक असमानता, जातीय विभाजन, धार्मिक कट्टरता, राजनीतिक अस्थिरता आदिका कारण मानिसहरू बीचको विश्वास र सहिष्णुता कमजोर बन्दै गएको छ। आजको यो समयमा जहाँ मानिसहरू आफ्नो स्वार्थलाई बढी प्राथमिकतामा राख्दैछन्, त्यहाँ सामूहिक जिम्मेवारीको भावना कमजोर हुँदै गएको छ, जसले गर्दा मानिसहरू अरूको पीडालाई व्यवस्था गर्ने, आफ्नो समस्यामा मात्र केन्द्रित हुन बाध्य भएको छ। आजको यो समयमा जहाँ प्रतिस्पर्धा स्वार्थ र व्यक्तिवाद हाबी भएको छ, त्यहाँ मानवतालाई जीवित राख्न एकदमै चुनौतीपूर्ण कार्य बनेको छ। सर्वश्रेष्ठ प्राणी हामी मानिसले नै मानवतालाई जीवित राख्न सक्दैनौँ भने के हामीले अन्य प्राणीबाट यसको आशा गर्नु सही होला त सभाध्यक्ष महोदय? अवश्य पनि हुने छैन। त्यसैले मानवतालाई जीवित राख्नका लागि हामीले निकै ठोस कदम चाल्नु आजको आवश्यकता देखिन्छ। सर्वप्रथम त हामीले आफ्नो परिवार, समाज र विद्यालयमा नैतिक शिक्षा प्रदान गर्नुपर्दछ, जसले गर्दा सबैले दया, माया, परोपकार, करुणाको भावनाको महत्त्वलाई बुझ्न सकुन्। दोस्रो, हामीले समाजमा रहेको जातीय विभाजन र असमानतालाई कम गर्ने प्रयास गर्नुपर्दछ, जसले गर्दा यहाँ रहेका सबैले समान अवसर पाउन सकुन् र अरूको पीडालाई सहज रूपमा बुझ्न सकुन्। तेस्रो, हामीले आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर सामाजिक उत्थानका निम्ति काम गर्नुपर्दछ, जसले गर्दा हामीले अहिलेको यो वर्तमान विश्वमा मानवतालाई जीवित राख्न सक्दछौँ भन्दै मेरा सीमित भनाइहरू यही अन्त्य गर्न चाहन्छु। जय राष्ट्र, जय मानवता।